शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। यसरी हामीले यहाँ स्थूल शरीरको वर्णन गऱ्यौँ नि त, होइन? स्थूल शरीर के हो भन्दाखेरि अनात्मा हो। अब यो विवेकचूडामणि ग्रन्थै भनेको के भन्दाखेरि विवेकहरूमा सर्वश्रेष्ठ विवेकलाई नै यहाँ निरूपण गर्न खोजिँदैछ। विवेक भनेको छुट्याउने हो। केलाई छुट्याउने भन्दाखेरि छुट्याउने चिज त संसारमा थुप्रै छन्। बुद्धिले नै के छ भने जसको तिखो बुद्धि हुन्छ त्यो तिखो बुद्धिको धारले के छ भन्दाखेरि वस्तुलाई सही र गलत छुट्याउन सजिलो हुन्छ नि त। असली र नक्कली छुट्याउनको लागि बुद्धि जति तिखो भयो त्यति सजिलो हुन्छ। अब यहाँ चाहिँ तिखो बुद्धिको तात्पर्य के छ भन्दाखेरि शुद्ध बुद्धि चाहियो, सूक्ष्म बुद्धि चाहियो। त्यस्तो किसिमको सूक्ष्म बुद्धि चाहियो जुन बुद्धिले चाहिँ त्यो परम तत्त्वलाई चाहिँ मायाबाट छुट्याउन सकोस्। किन संसारमा जे जति वस्तुहरू छन् मायाले ढाकिएको छ, छोपिएको छ। त्यो भावनाले चाहिँ हाम्रो बुद्धिले त्यो तत्त्वलाई छुट्याउन सक्दैन नि त। त्यसको लागि बुद्धि शुद्ध हुन जरुरी छ। शुद्ध बुद्धिले नै त्यो परम तत्त्वलाई फेला पार्न सक्छ। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि यो विवेक चूडामणिमा सबभन्दा श्रेष्ठ विवेक के हो भन्दाखेरि आत्मा र अनात्माको, संसारमा जड पदार्थ के हो र चेतन पदार्थ के हो, नित्य पदार्थ के हो र अनित्य पदार्थ के हो भन्ने छुट्याउन सक्नु, मायाबाट ईश्वरलाई छुट्याउन सक्नु सर्वश्रेष्ठ के हो? विवेक हो। यही सबभन्दा उच्चतम। योगमा पनि गयो भने यसलाई अन्यथा ख्याति भन्छ, विवेक ख्याति भन्छ, होइन? यतापट्टि चाहिँ वेदान्त दर्शनमा चाहिँ यसलाई चाहिँ विवेक भनेर प्रयोग गरिएको छ। त्यस्तो विवेक गर्नुको लागि के छ भन्दाखेरि जड वस्तु के हो, अनात्म वस्तु के हो। अब सारा अनात्म वस्तुहरूबाट चाहिँ आत्मालाई पृथक गर्नुपर्छ, ठिक छ, तर सुरुवात कहाँबाट गर्ने त भन्दाखेरि सबभन्दा नजदिक जे छ त्यसैबाट सुरु गर्नु पर्यो। टाढा टाढा हेरेर के गर्नु, नजिकमै फोहोर छ होइन, त्यो नजिकको सफाइ पहिला गर्नुपर्छ नि त। सबभन्दा पहिला हाम्रो सबभन्दा नजदिक रहेको भने के हो? स्थूल शरीर थियो। अब स्थूल शरीर कसरी बन्यो, स्थूल शरीरमा के के तत्त्वहरू छन् भन्ने कुराहरूलाई हामीले वर्णन गऱ्यौँ भने स्थूल शरीर सामान्य हेर्दा सात धातुबाट बनेका छन्। छाला, हड्डी, मासु, रगत, होइन, मज्जा, यी चिजहरूबाट स्थूल शरीर बनेको छ। र यिनीहरूबाट नै के छ, हात खुट्टाहरू बनेका छन्, अङ्ग प्रत्यङ्गहरू बनेका छन्। यसरी चाहिँ यी अङ्ग प्रत्यङ्गहरूबाट बनेको, सप्त धातुबाट बनेको यो स्थूल शरीर हो। यो के हो? अनात्मा हो। र यो पनि केबाट बन्यो भन्दाखेरि यी तत्त्वहरू यसमा मूलभूत रूपबाट विभाजन गर्नुपर्दाखेरि पाँच तत्त्वहरू देखिन्छन्। स्थूलता पनि छ, तरलता पनि छ, गति पनि छ, उष्णता पनि छ, त्यसपछि अवकाश पनि छ। स्थूलता पृथ्वीको प्रतीक हो भने, होइन, तरलता जलको प्रतीक हो, उष्णता अग्निको प्रतीक हो भने गति के छ भने वायुको प्रतीक हो र अवकाश आकाशको प्रतीक हो। यसरी चाहिँ शरीरमा यी पाँचैको समायोजन त छ नि त, यी पाँचैबाट बनेको छ। यो पुरा स्थूल शरीर जुन सप्त धातुबाट बनेको थियो, त्यो सप्त धातु पनि अन्ततोगत्वा केबाट बनेको रहेछ? यी पाँच तत्त्वहरूबाट बनेको रहेछन्। पृथ्वी, जल, तेज, वायु, आकाश, यसैको परिणतिको रूपमा स्थूल शरीर बनेको छ। र पाँच तत्त्वको पनि निर्माण कसरी भयो भन्ने कुरालाई लिएर चाहिँ हामीले यहाँ पञ्चमहाभूत चाहिँ त्यसको सूक्ष्म तन्मात्राहरूबाट बनेको छ। सूक्ष्म तन्मात्राहरूको एक आपसमा पञ्चीकरणबाट पञ्चमहाभूतको जुन सूक्ष्म रूप छ एक आपसमा नमिलिकन स्थूल रूपमा आउन सक्दैनन्। त्यसैको लागि नै हामीले यहाँ पञ्चीकरणको पनि विस्तार हिजो गरिहाल्यौँ, होइन। यी पाँच तन्मात्राहरू शब्द, स्पर्श, रूप, रस र गन्ध, यी पाँच तन्मात्राहरू छन्। र यी तन्मात्राहरूको के छ भने एक आपसमा मिलावट भइसकेपछि आधामा 12.5%, 12.5% चार चारको मिलाएपछि के हुन्छ भन्दाखेरि यो पञ्चीकृत भएर स्थूल भएर नै यो पञ्चमहाभूत बन्दछन्। यसरी बनेका पञ्चमहाभूतबाट नै यो सारा स्थूल जगत बनेको छ। त्यसमा नि मूल रूपबाट स्थूल रूप यो स्थूल शरीर छ। यो के हो? अनात्मा हो। त्यो अनात्मालाई छुट्याउनको लागि जबसम्म हामी के छ भन्दाखेरि पञ्चमहाभूतहरूको विषयहरूमा फसिरहन्छौँ नि, तबसम्म त्यो विवेकमा हाम्रो बुद्धि अग्रसर हुँदैन। किनभने बुद्धि काहीँ आसक्त छ, मोहमा टाँसिएको छ, एकतिर लागेको छ भने अर्कोतिर विचार गर्न त बुद्धिले सक्दैन नि त। त्यही भावनाले चाहिँ त्यही दृष्टान्तको लागि के देखायो भन्दाखेरि पाँचवटा दृष्टान्त बताइयो नि त। पञ्चमहाभूतका एक एक गुणले पनि बाँधिएर यी पाँच पशुहरू मृत्युको फन्दामा फसेका थिए। कुरङ्ग, मातङ्ग, मतङ्ग, मीन, भृङ्ग, यी पाँचवटा त्यो थियो नि। हरिण भए शब्दको जालमा फसेर मिठो धुन सुन्ने चक्करमा हरिण के छ भन्दाखेरि ब्याधाको हातमा परेर मृत्युको मुखमा पुग्छ। हाथी स्पर्शको लोभमा चाहिँ हैन हथिनी टाढाबाट हेर्दाखेरि हथिनी जस्तो मानेर ठुलो खाडलमा गएर खस्छ। शब्दको लोभले, यो एउटा शब्दको लोभले, अर्को स्पर्शको लोभले, अर्को पुतलीहरू रूपको लोभले आगोमा हामिन्छन्, मर्छन्। त्यस्तै माछा रसको लोभले, स्वादको लोभले के छ भन्दाखेरि बल्छीमा फसेर मर्छ। र भृङ्ग, यो चाहिँ भमराहरू चाहिँ गन्धको लोभले फुलमा गएर बस्छ, सूर्यास्त आएपछि त्यसैमा के छ भन्दाखेरि निसासेर मर्छ। यसरी चाहिँ एक एक गुणहरूद्वारा यी पशुहरू बाँधिँदा के भएको छ भन्दाखेरि मृत्युको शय्यामा पुगेका छन् भने मनुष्य त के छ भन्दाखेरि यी पाँचै शब्द, स्पर्श, रूप, रस, गन्धमा बाँधिएको छ, उसको के स्थिति होला त? त्यो भएको हुनाले चाहिँ यी विषयको दोषहरूबाट चित्तलाई चाहिँ जबसम्म अलग गराइँदैन तबसम्म बुद्धि स्वच्छ हुँदैन, तबसम्म के छ भने उसले विषयमा नै आबद्ध हुन्छ, सत्य तथ्य विचार गर्ने उसको बुद्धि नै पलाउँदैन। त्यही कुरालाई नै अब अगाडि बताउँदै हुनुहुन्छ। दोषेण तीव्रो विषय कृष्ण सर्प विषादपि
दोषेण तीव्रो विषयः कृष्ण सर्प विषादपि
विषम निहन्ति भोक्तारम
विषं निहन्ति भोक्तारं
द्रष्टारम चक्षुषाप्ययम।
द्रष्टारं चक्षुषाप्ययम्।
यो विषय नामको दोष, विषय शब्दको हिजो नि हामीले व्युत्पत्ति गरे होइन। विषय भनेको कसो भन्दाखेरि बाँध्ने भएको हुनाले विषय हो। शब्द पनि विषय हो। शब्द के को भन्दाखेरि कानको विषय हो। अब आकाश तत्त्वको कसो भन्दाखेरि त्यो गुण हो र विषय चाहिँ के छ भन्दाखेरि कानको विषय भयो नि त। त्यसलाई, त्यो शब्दलाई विषय नै किन भनेको भन्दा त्यसले बाँध्छ, वि उपसर्ग छ र स धातु, सी धातुबाट स य भन्छ होइन। बाँध्नु, विशेष रूपबाट बाँध्ने भएको हुनाले चाहिँ कानलाई बाँधेर के छ भन्दाखेरि शब्दले ल्याउँछ, रूपले के गर्छ भन्दा आँखालाई बाँधेर ल्याउँछ, त्यसैमा जोडिन्छ नि त। त्यसै कारणले यी शब्द स्पर्श रूप रस यी पाँचवटालाई चाहिँ विषय भनेको। यो विषय चाहिँ के छ भने विषभन्दा तीव्र छ। विषले के गर्छ भन्दाखेरि प्राण वियोग गराउँछ नि त, शरीरमा रहेको रक्तलाई के छ भन्दाखेरि थक्का जमाइदिएर, जस्तै सर्पको विष इत्यादि भयो भने रगतमा जाने बित्तिकै के गर्छ भन्दाखेरि जमाइदिन्छ, गाढा हुन्छ, त्यसपछि रक्त सञ्चार हुन बन्द हुन्छ, मुटु पनि बन्द हुन्छ। त्यसरी चाहिँ के छ भने विषले के गर्छ भन्दाखेरि यसरी चाहिँ रगतलाई चाहिँ जमाएर के छ भन्दाखेरि मृत्युमा पुर्याइदिन्छ। विषले एकैचोटि मात्र मार्छ। हेर्नुहोस्, अब यो विषय नामको चाहिँ विष चाहिँ विषभन्दा तीव्र दोष छ। कृष्ण सर्प विषादपि, कालो सर्प कालो नागको यो विषभन्दा पनि अति तीव्र विष चाहिँ के छ भने यो विषयमा छ। किनभने विषमा प्राण वियोग गर्ने शक्ति अथवा मृत्यु दिने ताकत कहिले आउँछ भन्दाखेरि जब त्यो विष तपाईँको नसाबाट प्रवेश गरेर रगतमा पुग्छ। सर्पले टोकेर रगतमा पुगिसकेपछि मात्र के छ भने त्यो विषले मृत्यु दिन्छ। यदि नसामा रगतमा पुगेन भने र विष मुखबाटै खानु भन्यो भने त्यो विषले मृत्यु दिन सक्दैन। साँपकै विष हो होइन, विषै हो, पेटमा गयो भने पेटको यो पित्तले के गर्छ भन्दाखेरि त्यसलाई डाइजेस्ट गरिदिन्छ, पचाइदिन्छ। अब सिधा रगतमै गयो भने मात्रै रगतलाई के छ भन्दाखेरि जमाइदिएर विषले मार्छ। भनेपछि विषले चाहिँ के छ भन्दाखेरि विषम निहन्ति भोक्तारम, विष जसको शरीरमा प्रवेश गर्यो उसैलाई मात्रै के गर्छ भन्दाखेरि विषको सम्पर्क भएपछि जससँग सम्पर्क भयो उसैलाई नै मृत्युको शय्यामा पुर्याउँछ। तर विषयको चाहिँ सम्बन्ध कस्तो छ भन्दाखेरि जोड्दै नजोडिए पनि चक्षुषापि, आँखैबाट अब रूप त टाढै छ नि त, भित्र त घुस्या छैन नि त, विष त भित्र घुस्छ, तर विषय चाहिँ भित्रै नघुसिकन पनि के छ भन्दाखेरि त्यो व्यक्तिलाई मारिदिन्छ। मारिदिन्छ भन्दाखेरि द्रष्टारम, हेर्ने वालालाई रूप हेर्ने बित्तिकै कहाँ छ भने आँखाले रूप हेऱ्यो, त्यसैले बाँधेर लग्यो होइन, त्यसैले के छ भने मृत्यु शय्यामा पुर्याउँछ। मृत्यु पनि भन्नाले यहाँ के छ भने उसको विवेकको हनन गराउनु नै यहाँ मृत्यु हो। मृत्यु भने प्राण वियोग नै मृत्यु होइन, विवेकलाई समाप्त पार्नु। रूपले तानेर लग्यो, कता जाँदै थियो होइन, कुनै कार्य गर्न जाँदै थियो, पढ्न जाँदै थियो विद्यार्थी, राम्रो सुन्दरी हेऱ्यो, स्कुल जान बिर्स्यो, कलेज जान बिर्स्यो, भनेपछि उसको बुद्धिलाई के गरिदियो भन्दाखेरि डाइभर्ट गरिदियो नि त। अब यो रूपले नै गरेको त हो नि त। त्यस्तै रसले कोही स्वादमा अत्यन्त आसक्त हुन्छ, कुनै कार्य जान लागेको थियो, अब रक्सी खान लाग्यो, जीवन बर्बाद गर्यो होइन।
यसरी चाहिँ के छ भन्दाखेरि शब्द, स्पर्श, रूप, रस, गन्धहरूले एक एक गुणले पनि के गर्छ भन्दाखेरि व्यक्तिलाई चाहिँ विषले त बरु कसो भन्दा एकचोटि मार्छ, तर यो विषयले चाहिँ के गर्छ भन्दाखेरि बारम्बार मृत्युको शय्यामा उसले पठाइरहन्छ। त्यसै कारणले अब यो यसो विषको त सम्पर्क भएपछि मात्रै हुन्छ, यो त भित्र नघुसिकन बाहिरै बसेर पनि यसले मृत्यु शय्यामा पुर्याउन सक्छ। त्यसै कारणबाट यसबाट चाहिँ सजग व्यक्तिले जोगिनुपर्छ भन्ने कुरा। विषयाशा महापाशात्
विषयाशा महापाशा
यो विमुक्तः सुदुस्त्यजात्
त्यो विमुक्तः सुदुस्त्यजात्।
स एव कल्पते मुक्त्यै
स एव कल्पते मुक्तै
नान्य षट्शास्त्रवेद्यपि।
नान्यः षट्शास्त्रवेद्यपि।
त्यसै कारणले गर्दाखेरि विषयाशा महापाशात्, यो विषय त विष नै भइहाल्यो मृत्यु दिने, र त्यसको आशा भयो भने चाहिँ त्यो झन् ठुलो के छ भने फन्दा नै हो, पासो नै हो। विषयको आशा रूपी जुन पासा छ, पासोले बाँध्ने काम गर्छ र त्यो पासो फुकाउन पनि सकिन्छ है। तर आशा रूपी जुन पासो चाहिँ के छ भन्दा महापासो हो, सानतिनो पासो होइन, यो धेरै ठुलो पासो हो, यसलाई खोल्न सकिँदैन। किन आशा भइसकेपछि व्यक्ति त्यो विषयको आशामा जिन्दगी डुब्छ होइन, विवेक पलाउन दिँदैन, केही गर्न पनि सक्दैन, त्यसैमा डुबिरहन्छ है। त्यसै कारणले यो विषयको आशारूपी महापास फन्दा छ, यसबाट जो छुट्यो वास्तवमा के छ भन्दाखेरि त्यो नै मुक्त हो। संसारमा मुक्त मुक्त भनिन्छ नि त, ऊ त मुक्त भयो। मुक्त हुनुको तात्पर्य के छ भन्दाखेरि यो विषयको आशाबाट मलाई रूप चाहियो, रूप चाहियो भन्दाखेरि राम्रो देखिनु पर्यो, राम्रो सुन्नु पर्यो, राम्रो लगाउनु पर्यो, राम्रो खानु पर्यो भन्ने यो जुन आशा छ नि, यही आशाबाट नै के छ भन्दा सारा संसार चलेको छ। मूलभूत आवश्यकता हुनु अलग कुरो हो, तर आशामा डुब्नु अलग कुरो हो। यसरी चाहिँ विषयको आशारूपी महापासोबाट जो मुक्त भयो वास्तवमा उनै के छ भन्दा मुक्त हो। किनभने यो छोड्न अत्यन्त कठिन छ, दुस्त्यजात अत्यन्त के छ भन्दाखेरि यो छोड्न कठिन छ। कसलाई भन्दाखेरि षट्शास्त्रवेदी अभि संसारमा होइन, पूर्व दर्शनमा एउटा षड्दर्शन छ नि त, षड्दर्शनमा वैशेषिक दर्शन छ, न्याय दर्शन छ, योग दर्शन छ, सांख्य दर्शन छ, वेदान्त छ र मीमांसा छ। यी छवटा दर्शन मानिएका छन् कि पूर्व दर्शनमा छवटा दर्शन छ। यी छवटै शास्त्रहरू रटेर कण्ठस्थ पारेर त्यसको विद्वान भए तापनि यदि ऊ विषयको यो आशाबाट मुक्त हुन सकेको छैन, कामनाबाट मुक्त हुन सकेको छैन भने ऊ मुक्त हुन सक्दैन। सैव कल्पते मुक्ति, जो यो आशाको पासो फन्दाबाट मुक्त हुन सक्यो वास्तवमा उनी के हुन्छ, मुक्त हुन्छ, मोक्षको मार्गमा अग्रसर हुन सक्छ। नत्र जतिसुकै ज्ञानी भए तापनि, जतिसुकै पढे लेखे तापनि, सारा शास्त्र जाने पनि, चाहे पूर्व दर्शन होस्, चाहे पश्चिम दर्शन होस्, चाहे भौतिक दर्शन होस्, चाहे अध्यात्म दर्शन, सबै कण्ठस्थै छ। जहाँबाट सोधे पनि अहिले एआई भने जस्तै जताबाट जे सोधे पनि सबै थाहा छ। तर थाहा भएर पनि यदि ऊ आशाको यो पासोबाट मुक्त हुन सकेको छैन भने ऊ मोक्षको मार्गमा जान सक्दैन। आपात वैराग्यवतो मुमुक्षुन्
आपात वैराग्यवतो मुमुक्षुन्
भवाब्धिपारं प्रतियान्तुमुद्यतान्
भवाब्धिपारं प्रतियातुमुद्यतान्।
आशाग्रहो मज्जयतेन्तराले
आशाग्रहो मज्जयत्यन्तराले
निगृह्य कण्ठे विनिवर्त्य वेग।
विगृह्य कण्ठे विनिवर्त्य वेगात्।
किनभने यो आशापाशबाट मुक्त नभएका व्यक्तिहरूको स्थिति कस्तो हुन्छ भन्दाखेरि व्यक्ति त मोक्ष हुन चाहन्छ संसारमा, कुन चाहिँ व्यक्ति होला जो मुक्त नहुन चाहोस्? मुक्तको मतलब कुनै पनि बन्धन त्यसमा नरहोस्। सबभन्दा ठुलो बन्धन भनेको अविद्याको, अज्ञानको बन्धन छ नि त। अज्ञानबाट चाहिँ अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश। योगमा चाहिँ यसरी चाहिँ पाँच क्लेशहरू बताइएका छन्। कोही पनि व्यक्ति अज्ञानी बन्न चाहँदैन, आफूले आफूलाई मूर्ख बन्न चाहँदैन। अब यथार्थ रूपबाट आफ्नो स्वरूप नजान्नु नै के छ भन्दाखेरि यही अज्ञान हो। त्यो आफूले आफूलाई सबै जान्न चाहन्छन्। म को हुँ भन्ने अलिकति बुद्धि विवेक पलाउन थालिसकेपछि यो प्रश्न उठ्छ र यो जिज्ञासा शान्त गर्ने इच्छा सबैमा हुन्छ। तर त्यो इच्छा हुँदैमा सबैले आफ्नो स्वरूपलाई जान्न सक्छन् त? सक्दैन नि त। त्यो अविद्याबाट मुक्त हुन सब चाहन्छन्, चाहे तापनि आपात वैराग्यवत मुमुक्षुन्, मुमुक्षु त छ, मोक्ष हुने इच्छा छ, अज्ञानबाट पार तर्ने इच्छा छ, अज्ञानबाट नि यो भवसागरबाट तार गर्ने इच्छा छ, त्यस्तो व्यक्ति यदि बाह्य विषयको सम्पर्कमा रहेर बस्छ भने इच्छा त छ मुमुक्ष हो, मोक्ष होस् भन्ने, अज्ञान निवृत्त होस् भन्ने इच्छा छ, तर त्यो तीव्र इच्छा नभएको कारणले गर्दाखेरि, प्रबलता नभएको हुनाले विषयप्रतिको उसको राग हटेको छैन। तर कहिलेकाहीँ के छ भने चिन्तन मनन विचार गर्दाखेरि होइन सत्य त जान्नै पर्छ भन्ने इच्छा त हुन्छ, तर त्यस्तो स्थितिमा आपतकालमा उसको वैराग्य त उठ्छ।
उठ्छ।
मसाने वैराग्य भनिन्छ नि त, घाटे वैराग्य, घाटमा गयो यसो हेऱ्यो हो जलाएको देख्छ संसार त आखिर खरानी रहेछ भन्ने कुरो एकछिन त मनमा त आउँछ नि त, तत्काल आयो हेऱ्यो ओहो के थियो, यत्रो कमाएको थियो, यत्रो गरेको थियो, यत्रो इज्जत थियो, अन्ततोगत्वा खरानी त भयो, के त बाँकी रह्यो त भनेपछि सत्य के हो त भन्ने मनमा झस्को त पस्छ एकछिन।
घाटे यही नै हो।
त तत्काल आपतकालीन यसरी चाहिँ के छ भन्दाखेरि कुनै घटना विशेषले गर्दा, कुनै समय विशेषले गर्दा, परिस्थिति विशेषले गर्दा आपतकालीन वैराग्य भएर चाहिँ जसको मोक्षको इच्छा जाग्दछ त्यस्तो मुमुक्षुहरूमा के हुन्छ भने तत्कालमा ओहो अब यो संसारभन्दा पर के छ त, आफ्नो स्वरूप के हो, ईश्वर के हो भन्ने जिज्ञासा जाग्यो। तर के छ भने वैराग्य परिपक्व भएको छैन, आपतकालीन मात्रै वैराग्य, घाटे वैराग्य भयो भने त्यस्ता व्यक्तिहरू के हुन्छन् भन्दाखेरि संसार रूपी सागर पार गर्नको लागि चाहिँ उद्यत भए, तयार त भयो, हो यो संसारबाट पार गर्नुपर्छ, यसको लागि त नौका पनि तयार गर्नु पर्यो भनेर होइन। अब वैराग्य रूपी नौकामा चढेर त गयो, वैराग्य पनि कस्तो हो भन्दाखेरि आपतकालीन घाटे वैराग्यको रूपमा। त्यस्तो व्यक्तिको अब बिचमा जाँदा जाँदै के छ भने आशाग्रहो मज्जयन्ते रामे, बिचमा फेरि आशा पलाउन थाल्यो, कामना पलाउन थाल्यो, त आशा रूपी बिचमा फेरि गोहीले हमला गरिदिएपछि अब के छ भन्दाखेरि बिचमै त्यो आशा रूपी गोहीले घाँटीमा यसरी च्याप्प समाउँछ कि संसार सागरबाट पार तर्न खोजेको थियो, फेरि वापस संसारमा नै घिच्याएर उसले ल्याइदिन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ जबसम्म विवेक र जबसम्म वैराग्य विषयप्रतिको राग आशा कम हुँदैन तबसम्म के छ भन्दाखेरि यो मार्गमा हिँड्न अत्यन्त कठिन छ। त्यही भएर यो कठोपनिषदमा बडा विचित्र छ कि दुरत्यया निशिता दुरत्यया भनेको छ कि उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत छुरस्य धारा निशिता दुरत्यया भनेर कठोपनिषदमा यो मन्त्र आएको छ। यो मन्त्र हाम्रो विवेकानन्द स्वामीजीलाई पनि खुबै मन पर्थ्यो कि उत्तिष्ठत जाग्रत भनेको छ, उठ जाग, वरान निबोधत, अलि श्रेष्ठ गुरुहरू कहाँ जो समझदार छन्, बुद्धिमान छन्, ज्ञानी छन्, उनीहरूको पासमा जाऊ, उनीहरूसँग सङ्ग गर, किनभने अब धेरै सुत्यौ, धेरै तिमी कसो भन्दाखेरि अज्ञान निद्रामा चुल्लोमा डुबिसकेको छ, त्यस कारणले उठ जाग, किनभने यो बाटो अत्यन्त सजग भएर हिँड्नु पर्ने हुन्छ। छुरस्य धारा, जसरी छुराको धार हुन्छ नि तिखारिएको निशिता, अब त्यो तिखारिएको छुराको धारमा हिँड्न त अत्यन्त कठिन हुन्छ नि त। त्यस्तै किसिमले यो विवेकको मार्गमा, वैराग्यको मार्गमा, ज्ञानको मार्गमा हिँड्न पनि त्यत्तिकै कठिन छ। किन निष्ठा चाहियो, आशा रूपी कसो भने यो गोहीले कतिखेर समाउँछ भन्ने थाहा हुँदैन, वैराग्य कतिखेर कम हुन्छ भन्ने थाहा हुँदैन, चित्तमा संस्कार अनन्त जन्मदेखि होइन वासनाहरू भरिएकै छ संसार, चित्तमा अब हर चिजको वासना छ, दबिएर नै बसिया छ, देशकालले के भन्ला, समाजले के भन्ला भनेर दबाएर मात्रै बस्या हो नि त। अलिकति मौका पाउने बित्तिकै भिडमा मान्छे पागल हुन्छ हुँदैन, जे पनि गरिदिन्छन्। त्यसै कारणले कसो भन्दाखेरि यो पशुता त भित्र लुकेको छ, तिनीहरूलाई कम गरेर यो सही मार्गमा हिँड्न अत्यन्त कठिन छ। त्यसै कारणले सजग हुन अति जरुरी छ। अत यसरी चाहिँ यो वैराग्य चाहिँ कमजोर भयो भने चाहिँ के हुन्छ भने यो संसाररूपी सागरमा फेरि यो गोहीले चाहिँ आशारूपी गोहीले समाइहाल्छ। अत विषयाख्य ग्रहो येन
विषयाख्यग्रहो येन
सुविरक्त्यसिनाहतः
सुविरक्तसिनहतः
सगच्छति भवाम्भोधेः
सगच्छति भवाम्भोधेः
पारे प्रत्यूहवर्जितः।
पारं प्रत्युहवर्जितः।
त्यसै कारणले गर्दाखेरि विषयाख्य ग्रहो येन सुविरक्त्यसिनाहत, अत्यन्त वैराग्य रूपी जुन तलवार छ नि, असङ्ग शस्त्रेण दृढेन हच्छित्वा भनेर गीतामा भनेको छ नि त 15 अध्यायमा, असङ्ग रूपी जुन ठुलो खड्ग छ, बञ्चरो छ, तलवार छ, त्यस्तै यो असङ्ग भनौँ, यहाँ चाहिँ सुविरक्ति भन्नुभयो। त्यहाँ गीतामा चाहिँ असङ्ग शब्दको प्रयोग गरिएको छ, यहाँ चाहिँ सुविरक्ति, अत्यन्त विषयप्रतिको राग रहित हुनु, आसक्ति रहित हुनु नै के छ भन्दाखेरि यो ठुलो तलवार हो, बलियो तरवार हो। यो तरवारले चाहिँ विषयाख्य ग्रह हो। विषय नामको जुन यो गोही छ नि, शब्द स्पर्श रूप रस गन्ध, यी मुख्य विषय हुन् र यिनका विस्तारको रूपमा जति पनि छन् नि, यी सबै के छ भन्दाखेरि ग्रह हो। ग्रह भनेको गोहीलाई भन्छ क्या। ग्रह भन्नुको तात्पर्य समाउने भएको हुनाले ग्रह क्या। गोहीले जसरी एकचोटि समाएपछि गोहीको मुखबाट केही पनि फुत्किँदैन नि त, दाँतै कस्तो हुन्छ भन्दाखेरि त्यो यस्तो किसिमको टेढो टेढो हुन्छ। एकचोटि दाँतमा फसिसकेपछि दाँतबाट त्यो अड्किन्छ, निस्किँदैन, भित्रभित्र जान्छ कि गोहीको त्यस्तो किसिमको दाँत हुन्छ। त्यो कारणले त्यसलाई ग्रह भनेको, गृह्णाति ग्रह, समाउने। अब जस्तै यहाँ ग्रह दशा लाग्यो भन्छ नि त, शनि आदि पनि यिनीहरूले नि समाएपछि छोड्दैनन् चाहिँ तिनीहरूले, त्यही भएर यिनीहरूलाई नि ग्रह भने। त्यस्तै किसिमले गोहीलाई पनि ग्रह भनिन्छ। अब यहाँ कुन चाहिँ गोही त? पानीमा रहने गोहीले बरु छोड्न सक्ला, कहिलेकाहीँ छुटिन्छ होइन, तर विषयरूपी ग्रहले समायो भने छोड्न गाह्रो हुन्छ।
विषयको
यस्तो किसिमको यसले संस्कार बसाइदिन्छ, यस्तो किसिमको आसक्ति बढाइदिन्छ कि छुट्दै छोड्दैन। त्यसै कारणले अब विषयरूपी यो गोहीलाई चाहिँ वैराग्यरूपी तलवारले छेदन जसले गर्न सक्यो नि, उही नै के हुन्छ, यो संसाररूपी सागरबाट पार तर्न सक्छ, निर्विघ्न पार तर्न सक्छ। उसलाई कुनै पनि प्रकारको अरू बाधा विघ्न बाधा चाहिँ पर्दैन। यो वैराग्य चाहिँ बडा ठुलो हतियार छ, चाहे योग मार्गमा जानुहोस् चाहे वेदान्तमा जानुहोस्। योगमा पनि जस्तै अभ्यास वैराग्याभ्याम तन्निरोध भन्ने सूत्रै छ कि योग सूत्रमा। समाधि प्राप्त गर्नको लागि एक अभ्यास जरुरी छ, अर्को वैराग्य जरुरी छ। यो दुईटाको भन्दाखेरि पाटो अति आवश्यक छ। यो हर चिजमा लागू हुने कुरो हो, केवल योग मार्ग अथवा कुनै पनि लक्ष्यको प्राप्तिको निमित्त त्यो लक्ष्यभन्दा बहिर्भूत विषयहरूप्रतिको आसक्ति जबसम्म कम हुँदैन नि, आकर्षण कम हुँदैन, तबसम्म लक्ष्यप्रतिको तन्मयता त्यति हुँदैन। जस्तै कुनै चिजमा अति सफल हुनु छ, राम्रैसँग पुग्नु छ भने सामान्य जीवनयापन गर्नु छ भने यता छ उता छ, जीवन त्यतिकै बितेर जान्छ होइन, त्यो कहीँ पुग्दैन, जीवनयापन मात्रै हुन्छ। ठिक छ, अलिअलि भोगविलास पनि गऱ्यो, अलिअलि कमायो धमायो, ऊ न संसारको सबभन्दा उच्चतम धनी हुन्छ, न उच्चतम ज्ञानी हुन्छ, न के हुन्छ कि त्यतिकै जान्छ। अब यहाँ के छ भन्दाखेरि उत्कृष्ट तत्त्व प्राप्त गर्नको लागि ती सबै चिजबाट हटेर लक्ष्यमा तन्मय हुनु अति आवश्यक छ। त्यही भएर यो वैराग्य वैराग्य भनेर यहाँ बार बार कराइरहन्छ होइन, जोगीहरू वैराग्य मात्रै भन्छन् भने जस्तो कुरो सुन्नेलाई होइन। तर वैराग्य भन्ने नराम्रो चिज होइन। यदि लक्ष्य निर्धारित छ, निश्चित छ र लक्ष्य प्राप्त गर्ने तन्मयता छ भने त्यो लक्ष्य प्राप्त गर्ने साधनको अभ्यास जरुरी छ र अलक्ष्यप्रतिको जुन आकर्षण छ त्यो आकर्षणलाई कम गर्नु जरुरी छ। त्यो आकर्षण कम गर्नु नै वैराग्य हो नि त। नत्र चित्त यताउति गऱ्यो के भन्दाखेरि भड्किहाल्छ, डिस्ट्र्याक्ट भइहाल्छ। त्यो डिस्ट्र्याक्ट हटाउनु नै के हो? वैराग्य। यो अति आवश्यक छ। अत संसारको सबभन्दा कठिनतम कार्य भन्दाखेरि अज्ञानको निवृत्ति, मोक्षको प्राप्ति, ईश्वरको प्राप्ति भने यो सहज कार्य त छैन नि त। संसारमा एउटा घर बनाउनु त कति गाह्रो छ, पैसा कमाउन गाह्रो छ होइन। संसारै सिद्ध्याएर मोक्ष प्राप्त गर्छु भन्ने त सहज छैन नि त, एक जन्ममा पनि कार्य छैन। अत्यन्त उत्साहपूर्ण भएर, अत्यन्त मेहनतका साथ जो प्रयत्नशील भएर साधनमा लाग्छ उसैको लागि नै के छ मार्ग प्रशस्त हुन सक्छ। अत यसरी चाहिँ विषय रूपी सबभन्दा ठुलो के छ भन्दाखेरि गोही छ। बारम्बार चित्तलाई के छ भन्दाखेरि आफ्नो लक्ष्यबाट, मार्गबाट भट्काइ नै रहन्छ, समाति नै रहन्छ होइन, मार्गबाट उसलाई विमार्गमा पतन गराइ नै राख्छ। त्यस्तो किसिमको विषय रूपी गोहीलाई चाहिँ ठिक पार्नको लागि अरू कुनै साधन छैन संसारमा। जतिसुकै जसले जे भने पनि चित्तलाई सही मार्गमा ल्याउनको लागि एकमात्र हतियार के छ? वैराग्य नै छ, असङ्ग नै छ। यस्तो किसिमको तलवारले नै त्यसलाई काटिसकेपछि, आशाको पासोलाई काटिसकेपछि, विषयको यो गोहीलाई छिन्न भिन्न पारिसकेपछि अनि व्यक्ति यो संसार सागरबाट निर्विघ्न, बाधा दिने त्यही गोही नै थियो, बिचबिचमा आएर काटिरहन्थ्यो, टोकिरहन्थ्यो होइन, त्यसबाट चाहिँ विघ्नबाट हटेर ऊ मोक्षको मार्गमा अग्रसर हुन सक्छ। अब कुनै मार्गमा पनि जानु छ भने लक्ष्य यदि ठुलो छ र त्यो प्राप्त गर्ने उसको इच्छा छ, मोक्ष मार्गको लागि त यो त अति आवश्यक भइहाल्यो। अन्य मार्गको लागि पनि उसमा अग्रसर हुनु छ भने अन्य विषयहरूबाट चित्त हटाएर त्यो मार्गमा तन्मय भएर लाग्नै पर्छ। यदि सफल अत्यन्त उच्चतममा पुग्नु छ भने, सामान्य छ भने ल यो पनि यो पनि त्यो पनि, सामान्य वर्गहरूलाई चाहिँ के छ भन्दाखेरि यो फेरि लागु हुँदैन, यो पनि अलिअलि गरेर त्यो पनि अलिअलि गरेर अलिअलि गरेर जीवनयापन गर भन्ने हुन्छ।
विषम विषय मार्गे गच्छतो नच्छ बुद्धेः
विषम विषयमार्गैर्गच्छतो नच्छ बुद्धेः
प्रतिपदमभिघातो मृत्युरप्येष सिद्धः।
प्रतिपदमभियातो मृत्युरप्येष विद्वः।
हितसुजन गुरुक्त्या गच्छत स्वस्य युक्त्या
हितसुजन गुरुक्त्या गच्छतः स्वस्य युक्तया।
प्रभवति फलसिद्धि सत्यमित्येव विद्धि।
प्रभवति फलसिद्धिः सत्यमित्येव विद्धि।
मार्गे छ कि मार्गै छ?
मार्गै।
मार्गै छ। अच्छा, मार्गे ल्याएर छ, यहाँ मार्गे ल्याएर छ, पाठ पनि भेद रहेछ, ठिकै छ। अनि तल प्रतिपदम अभिघातो कि अभियातो?
अभियात।
या त अर्थ चाहिँ लगाउन त्यो सजिलो रहेछ,
यो ठिक छ,
अर्थ लगाउन सजिलो छ त्यो। ठिक छ, त त्यही हिसाबले पाठ गरौँ त होइन। विषम विषय मार्गै गच्छतो नच्छ बुद्धे। अब यो मार्ग बडा कठिन मार्ग छ नि त, विषम छ होइन, अनेकौँ प्रकारका विघ्न बाधाहरूले भरिएको छ। मोक्ष मार्ग भनेको अब संसारदेखि पर रहेको त्यो परम तत्त्वको खोजमा लागेको मार्ग त। अब संसारमा अनेक प्रकारका छोराछोरी भाइ बन्धु इत्यादि त छँदैछन्, त्यसपछि यी त बाहिरी कसो भन्दाखेरि विघ्न बाधा हुने देखिने, त्योभन्दा पनि भित्रपट्टि कामना छ, क्रोध छ, लोभ छ, ईर्ष्या छ, अहङ्कार छ होइन, मलाई ठुलो हुनु परेको छ भन्ने छ, सम्पत्तिको आशा छ, यी सब चिजहरूको विघ्न बाधा झन् धेरै ठुलो छ। बाहिर बरु विघ्न बाधा कम छन् होइन, त्योभन्दा ठुलो विघ्न बाधा आफैभित्र छन्। मनमा लुकेका संस्कार वासनाहरू सबभन्दा ठुला प्रतिघातका रूपमा, प्रतिबन्धनका रूपमा बसेका छन्। त्यसै कारणले यस्ता प्रतिबन्धहरूद्वारा प्रतिबद्ध भएको मार्गमा हिँड्न त अत्यन्त कठिन छ नि त। अब विषयहरूले त्यस्तै किसिमले साँप झैँ डस्न खोजिरहेछन् प्रतिपल। अब साँपले डसिसकेपछि अगाडि बढ्न सकिँदैन। यसरी चाहिँ विषम अत्यन्त कठिन पनि छ र विषय रूपी जुन सर्पहरू छन् विकराल, तिनीहरूले के छ भन्दाखेरि भरिएको जुन यो मार्ग छ तिनीहरूलाई हटाउँदै अगाडि बढ्न त अत्यन्त कठिन छ। ती मार्गबाट हिँड्दै गरेको व्यक्ति यदि अनच्छ बुद्धि, त्यस्तो व्यक्तिको यदि मन पवित्र छैन, मनका वासनाहरू हटेका छैनन्, संस्कारहरू हटेका छैनन् भने, बुद्धि यदि स्वच्छ छैन भने, अब त्यो बाटोबाट हिँड्दै गरेको छ भने अब बाटो टेढामेढा छन्, अत्यन्त अप्ठ्यारा छन्। त्यस्तै किसिमले विषय रूपी अनेकौँ सर्पहरू, किलाहरू होइन, कङ्कणहरू बाटोभरि बिछिएको छ। त्यसपछि बुद्धि पनि ठिक छैन। बुद्धि ठिक छैन भन्दाखेरि सही सही विवेक छैन। जसरी अलि बुद्धि ठिकठाक भयो भने यहाँभरि कसो भने ढुङ्गा कङ्कण छ, बालुवा छ अथवा के छ भने बुद्धि लगाएर तर्केर सट्ट गइन्छ नि त। अब त्यसो बुद्धि स्वच्छ भएन भने आँखा अन्धो हुन्छ, ठिकसँग देख्दैन, जहाँ जहाँ किला छ ती ती टेक्न पुग्छ, यही चाहिँ सही हो भन्न ठान्छ कि। आँखा जसरी अहिले रतन्धो भएको व्यक्तिलाई होइन, साँझ साँझ भयो भने चाहिँ कहाँ खाल्डो छ, कहाँ उचाइ छ, कहाँ गइरहेछ थाहा हुँदैन नि त। अब खुट्टा कहाँ पर्छ भने थाहा हुँदैन। त्यस्तै किसिमले बुद्धि यदि सफा भएन भने, स्वच्छ भएन भने हितकारी के हो अहितकारी के हो छुट्याउन सक्दैन, सही के हो गलत के हो छुट्याउन सक्दैन। त्यो स्थितिमा बाटो त्यसै राम्रो छैन, खराब छ, त्यसमाथि अनेकौँ प्रकारका विषयहरूको होइन त्यहाँ समावेश छ। बुद्धि स्वच्छ नभएको हुनाले त्यही विषयमा नै के छ भन्दाखेरि ऊ आसक्त भएर बाटो अगाडि हिँड्नै सक्दैन। प्रतिपदम अभिघात, अभिघात भन्दा पनि हुन्छ, अभिघात हुन्छ। प्रत्येक पदमा उसको के छ भन्दाखेरि अभिघात हुन्छ। प्रत्येक पल पलमा उसलाई के छ भन्दाखेरि विरोध मात्रै हुन्छ। पल पलमा के छ भने उसलाई त्यो मार्गबाट हटाउने नै प्रयास हुन्छ। जहाँ टेक्यो त्यहीँ काँटा हुन्छ, जहाँ टेक्यो त्यहीँ किला हुन्छ, त्यहीँ पोल छ। अब त्यस्तो स्थितिमा त्यो बाटो अगाडि हिँड्न सकिन्छ त? बुद्धि स्वच्छ भयो भने चाहिँ ती चिजहरूलाई तर्काउँदै बरु कुचो हातमा लिएर चाहिँ यहाँ यहाँ किला छ ल यसलाई सफा गर्दै जाउँ भनेर हटाउँदै हटाउँदै अगाडि बढ्न सकिन्छ। संसारमा अब सब विषयलाई हटाउन सकिन्छ त? सकिँदैन त। जहाँ जहाँ हिँड्ने हो त्यति मात्रै, पाउमा मात्रै कसो भन्दाखेरि बरु जुत्ता लगायो भने किलाले त घोच्दैन नि त। अब किलाले घोच्यो भन्दा दुनियाँको सबै किला हटाउँछ भन्ने सम्भव हुँदैन नि त। बुद्धि टेढो भयो भने त ऊ जिन्दगीभर किला हटाउनु लाग्छ, ठाउँमा ऊ कहिले पुग्दैन। त्योभन्दा त बुद्धि स्वच्छ भयो भने ओहो यहाँ यो पैतालाले यसले घोच्छ भन्दाखेरि टक्क पैतालामा के भन्दाखेरि त्राण लगाइदिउँ, जुत्ता लगाइदिउँ, टक्क लगाएर अनि टक टक हिँडौँ भन्ने बुद्धि हुन्छ। अब यसरी चाहिँ प्रतिपदम अभिघात हो।
स्वच्छ बुद्धि नभएपछि, बुद्धि विवेक नभएपछि उसले के छ भन्दाखेरि हर पल के छ भने ठक्करै खान्छ, धोकै पाउँछ। अत प्रतिपदम अभिघात, प्रत्येक पदमा प्रत्येक पाइलामा उसलाई अभिघात नै हुन्छ, कष्ट नै हुन्छ। मृत्यु अपि एष सिद्ध, अन्ततगत्वा के छ भन्दा उसको लागि मृत्यु नै अगाडि सामने आउँछ, ऊ मृत्युभन्दा अगाडि पर पुग्नै सक्दैन। त्यसको लागि गर्ने के त भन्दाखेरि हित सुजन गुरु उक्त्या गच्छत स्वस्य युक्ता। त्यसै कारणले जो हितकारी छन्, सज्जन छन् र गुरु छन्, उनीहरूको वचन पहिला सुन, दुष्टहरूको वचन नसुन। किनभने दुष्टहरूले जतिखेर पनि होच्याउनै खोज्छन्,
जे पनि
जे पनि गरिदिन्छन्। अब प्राय के हुन्छन् भन्दाखेरि हितकारी सज्जन को हुन्छन् भन्दाखेरि जो आफ्नो हित चाहन्छन्, त्यो नि त मित्र हुन्छ, हितकारी हुन्छन्, माता हुन्छन् होइन, पिता हुन्छन्। उनीहरूले कहिले पनि के भन्दाखेरि आफ्नो सन्तानको अहित चाहँदैनन्, राम्रै होस् भन्ने चाहन्छन्। त्यस्ता किसिमका हितकारी सुजन छन्, राम्रा व्यक्तिहरू छन् र गुरु छन्। गुरु भनेको चाहिँ के भन्दाखेरि अज्ञानलाई हटाउन सक्षम छन्, त्यही नै गुरु हुन्छन्। अज्ञानलाई हटाउन सक्षम भएका व्यक्ति नै गुरु हुन्छन्। उनीहरूको वचन सुनेर उनीहरूको अनुसार ल यता यता यताबाट जाऊ, यसरी यसरी जाऊ भनेर यसरी चाहिँ उनीहरूको मार्गनिर्देशन अनुसार हिँड्दै र स्वस्य युक्ता। कतिपय ठाउँमा त हर पल गुरु साथमा हुन्छन् भन्ने जरुरी छैन। सज्जन व्यक्तिहरूको साथ के छ भन्दाखेरि केही हदसम्म हुन्छ, केही समयसम्म हुन्छ। 24 घन्टा त कसो भन्दाखेरि गुरु कानमा आएर त बोली त रहँदैन नि त, त्यहाँ स्वविवेक पनि त चाहियो। स्वस्य युक्त्या, स्वयंको युक्ति पनि, विचार पनि चाहियो। गुरुहरूको सङ्गत, सज्जनहरूको सङ्गतले गर्दा गर्दा बिस्तारै बिस्तारै के छ भने बुद्धिको वृद्धि पनि हुन्छ, विवेकको वृद्धि पनि हुन्छ। र यसरी चाहिँ उहाँहरूको निर्देशअनुसार उपदेशअनुसार हिँड्दै गएपछि बिचमा विषम परिस्थिति आयो, अप्ठ्यारो आयो र त्यस्तोमा गुरुजनहरू त्यहाँ उपस्थित हुनुहुन्न भने आफ्नो स्वविवेक पनि त्यहाँ प्रयोग गर्नुपर्ने हुन्छ। अझ स्वस्ययुक्ता, त्यस्तै किसिमले आफ्नो बुद्धि विवेक र लगाएर चाहिँ जो व्यक्ति हिँड्दछ नि यो मार्गमा, उसैलाई के छ भन्दाखेरि फलसिद्धि, ऊ नै फलसिद्ध है, उसैलाई फलसिद्ध हुन्छ, उसैलाई लक्ष्यको प्राप्ति हुन्छ। जुन मार्गमा हिँडेको छ त्यो मार्गको जुन लक्ष्य छ नि सफलता मिल्दछ।
सफलता मिल्छ।
सत्यम इत्येव वेत्ति, यो कुरोलाई तिमी सत्य जान भनेर गुरुले यहाँ शिष्यलाई बताउनुहुन्छ। अत जहिले पनि के हुनु छ भन्दाखेरि सज्जनहरूको वचनलाई सुन्नुपर्ने हुन्छ, गुरुहरूको वचनलाई सुन्नुपर्ने हुन्छ। उहाँहरूले कहिले पनि अहित गर्ने वचन बोल्नुहुन्न भनेर बताउनु भयो त। त्यस्तै किसिमले अब एउटा श्लोक गरौँ त है त।
हुन्छ।
मोक्षस्य कांक्षा यदि वै तवास्ति
मोक्षस्य काङ्क्षा यदि वै तवास्ति
त्यजाति दूराद् विषयान् विषं यथा
त्यजाति दूरात् विषयान् विषं यथा
पीयूषवत्तोषदया क्षमार्जव
पीयूषवत्तो सदया क्षमार्जव
प्रशान्ति दान्तिर्भज नित्यमादरात्।
परशान्ति दान्तिर्भज नित्यमादरा।
गुरुलाई शिष्यले भन्दै हुनुहुन्छ, हे बाबु, मोक्षस्य कांक्षा यदि वै तवास्ति, तब तिम्रो चाहिँ यदि मोक्षको कामना छ, संसारबाट पार तर्छु, त्यो परम सत्यलाई पाउँछु भन्ने यदि कामना राख्छौ भने सबभन्दा पहिला चाहिँ यो जुन विषयहरू छन् नि, विषयहरूको आसक्ति छ, आशा छ, त्यसलाई चाहिँ विषको समान मानेर टाढैबाट तिमी पन्छ्यौ। त्यजाति दूरात विषयान विषम यथा, जसरी विषलाई तिमी टाढैबाट छोडिदिन्छौ नि, विषलाई पिउने कोसिस गर्दैनौ, त्यसै किसिमले यी विषयहरूबाट चाहिँ आफूले आफूलाई जोगाउने खुब कोसिस गर र त्यसबाट पन्सिसकेपछि मतलब वैराग्यलाई धारण गर। यो पहिलो स्टेज भयो। लक्ष्य मार्गमा हिँड्नको लागि, लक्ष्यको प्राप्तिको लागि सबभन्दा पहिला अलक्ष्य जति भन्छन् त्यसबाट चित्तलाई अलग्याऊ र लक्ष्य मार्गमा हिँड्नको लागि फेरि साधनहरू जुटाऊ। के साधन भन्दाखेरि पीयूषव तोष दया क्षमार्जव प्रशान्ति दान्तेर भज नित्यमादरात, आदरपूर्वक नित्य यिनीहरूको चाहिँ तिमी ग्रहण गर। के भन्दा अमृत झैँ ग्रहण गर। जस्तै अमृत पान गरिसकेपछि शरीरमा पोषण हुन्छ, रोगहरू दूर हुन्छ नि, त्यस्तै किसिमले तोष सन्तोषलाई, दयालाई, प्राणीहरूमाथि करुणा गर्नु, यो कसो भन्दाखेरि दया भयो, क्षमा भयो। अरूले कसो भन्दाखेरि कष्ट दिए तापनि आफूमा सहन सक्ने जुन क्षमता छ नि, जसरी माताले बच्चाले काखमा हग्दे पनि माताले बच्चालाई पिट्न त सक्छिन् नि त, भए पनि के भन्दाखेरि करुणाको कारणले गर्दाखेरि, दयाको कारणले गर्दाखेरि क्षमा मतलब सही दिन्छन् नि त। त्यस्तै किसिमले आफूमा त्यो क्षमता नभइकन, किनभने पुग्नु धेरै टाढा छ, मार्ग धेरै उच्च छ, यदि सहनशक्ति भएन भने हाम्रो समय के छ भन्दाखेरि झगडामै बित्छ। अलिकति के छुच्छ, कसैले के भनिदियो, गयो झगडा गरेर उसलाई पिट्न गयो है, समय त त्यत्तिकै बर्बाद हुने भयो नि त। अब यहाँ क्षमाको तात्पर्य के भन्दाखेरि क्षमाको मतलब सहनशक्ति हो। कुनै चिज त्यस्तो विषम परिस्थिति आएर त्यसलाई हटाउनको लागि समय बर्बाद गर्नुभन्दा यी यस्तो फाल्तु चिजहरूमा समय बर्बाद गर्नु कुनै उपयोगी छैन। बरु आफ्नो जुन पढाइ छ, आफ्नो लेखाइ छ, आफ्नो जुन मार्गमा जुन हिँडाइ छ नि, त्यसैमा ध्यान दिनुपर्छ भनेर त्यसमा अग्रसर हुनु यो क्षमा हो नि त। नत्र क्षमाको उपयोगिता सांसारिक दृष्टिबाट कतिपय ठाउँमा त नहोला होइन, तर मार्ग प्राप्तिको लागि चाहिँ यदि समयको बर्बादी नगर्ने हो भने क्षमा गर्न अति जरुरी हुन्छ। त्यस कारणले क्षमा सुख दुःख जस्तै विषम परिस्थिति संसारमा आइ नै रहन्छ। संसारमा त्यस्तो कुनै पनि व्यक्ति छैन जसलाई चाहिँ अप्ठ्यारो नआओस्, कसैले पनि गाली नगरोस्, कसैले पनि कसो भन्दाखेरि नराम्रो कुरो नभनिदियोस् होइन, कुटोस् नपिटोस्, त्यस्तो किसिमको विषम परिस्थिति नआओस् भन्ने संसारमा यस्तो कोही व्यक्ति छैन। सबलाई केही न केही अप्ठ्यारो आइ नै रहन्छन् होइन। अब त्यो सहनु उसको बाध्यता हो, उसले सही नै रहेछ, तर चित्तको आक्रोश बोकेर जतिखेर पनि चिच्याएको छ, ए यो भएन, यसले यसो गर्यो, यसो गर्यो, उसो भयो, त्यो भयो भनेर कराकरै गरेर अब त्यसको कसरी समाधान केही निक्लिँदैन। उल्टै किसिमले उसको समय त्यही चिजमा नै बर्बाद भइरहेछ, त्यो गरेर केही लाभ छैन भनेर त्यसै कारणले यो क्षमाको कुरो हो। आर्जवम, त्यस्तै किसिमले सरलता पनि चाहियो। यदि सरलता भएन भने गुरु कहाँ गयो, उद्दण्ड भएर बस्यो, हजुर नमस्कार, के छ, कसो छ, सन्चो बिसन्चो, अब त्यो छैन भने अब गुरुले पनि किन उपदेश दिने? उद्दण्ड व्यक्तिलाई त कसैले त मन पराउँदैन नि त। सरलता सहजता हुनु अति आवश्यक छ। त्यो भयो भने के छ भने जति जति ज्ञान पलाउँदै जान्छ व्यक्ति के छ भने त्यति त्यति विनम्र हुँदै जान्छ। र विनम्र व्यक्तिलाई देखेपछि गुरु पनि प्रसन्न हुन्छन्, समाज पनि प्रसन्न हुन्छ, उसलाई बताउँ बताउँ भन्ने इच्छा पनि हुन्छ। अब कसैमा विनम्रता छैन भने त्यो विनम्र उद्दण्ड व्यक्तिलाई उपदेश कसैले पनि दिँदैनन्, राम्रो कुरो कसैले भन्दैनन्। सोध सरल छन्, सहज छन् भनेपछि यसो सोध्यो भने सबैले बताइदिन्छन्, सबैले सहयोग गर्छन् नि त। यहाँ त्यसै कारणले आर्जव सरलता पनि अति आवश्यक छ। अब जति सरल भयो व्यक्तिलाई जीवनयापन गर्न त्यति सहज पनि हुन्छ, ईश्वरको कृपा पनि त्यत्तिकै हुन्छ, भक्ति पनि सहज हृदयमा नै हुन्छ, सरलतामा नै आउँछ। त्यसै कारणले गर्दाखेरि चाहिँ तिमी चाहिँ यी गुणहरूलाई चाहिँ प्रशान्ति, मनमा चित्तमा प्रसन्नता र साथसाथमा चित्तमा एकाग्रता, यो प्रशान्ति आयो। दान्ति, प्रशान्ति चित्तको एकाग्रता र दान्ति चाहिँ बाह्य इन्द्रियहरूको अचञ्चलता, आँखा, कान, नाक, मुख होइन, यी चञ्चल नगराउनु, स्थिर गराउनु। कुनै ध्यानमा बस्नु छ, चिन्तन गर्नु छ, आँखा फनफन्ती घुमाएर, खुट्टा फनफन्ती घुमाएर, हात फनफन्ती घुमाएर चिन्तन त हुँदैन नि त, ध्यान पनि लाग्दैन, पढाइ पनि हुँदैन, विचार पनि आउँदैन। त्यसको लागि यी इन्द्रियहरूलाई संयम गर्नु पनि आवश्यक छ। बाह्य इन्द्रियहरूलाई संयम गर्नु, चित्तलाई शान्त एकाग्र राख्नु, चित्तमा सहजता सरलता ल्याउनु, त्यसपछि सहनशीलता हुनु, मतलब साना साना कुराहरूबाट चित्त क्षोभित नहुनु। त्यस्तै किसिमले प्राणीहरूप्रति करुणाभाव राख्नु, दया राख्नु होइन, कसैको हित चाहनु, यो शुभ हो नि त। त्यस्तो चित्तमा के छ भने सत्वगुण बढ्ने भावनाले सत्वगुण जति दया प्राणीहरूप्रति हुन्छ, अनुग्रह भाव हुन्छ, चित्त त्यतिकै नै विशाल हुँदै जान्छ। हृदय विशाल भइसकेपछि चित्तमा सत्वगुण बढ्दै जान्छ। सत्वगुण बढेपछि त्यसमा वैराग्य झन् बढ्दै जान्छ। वैराग्य बढेपछि चित्तमा के छ भने यो विवेक आदि बढ्ने कार्य हुन्छ। अत यी गुणहरूलाई चाहिँ तिमी नित्यम आदरात, नित्य तिमी आदरपूर्वक चाहिँ ग्रहण गर र विषयहरूलाई चाहिँ विषको समान त्याग गर। यो चाहिँ हिँड्ने मार्गको उपायहरू हुन्। यसरी चाहिँ उपाय बताइयो है। यति नै गर नि त। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।